कोठाहरू भत्काउँछौँ। तर अहिले हाम्रो कार्यालय सहयोग, हाम्रो विद्यालयको गार्ड, सुरक्षा गार्ड नै यहीँ बस्थ्यो। त्यो कोठा पनि आज भत्कायो। अब बस्ने कहाँ, कहाँ बसेर सुरक्षा दिने? विद्यालयको पिएन त विद्यालयमा त एकजना बस्नु पर्यो 24 घन्टा। अब त्यसको लागि एउटा भएन। अर्को के हो भने यहाँ हामीले अर्को 3वटा कोठामा हामीले विद्यालयका डेस्क बेन्चहरू, पुराना डेस्क बेन्चहरू राखिरहेका थियौँ, काठहरू राखिरहेका थियौँ, फलामहरू राखिरहेका थियौँ। हामीले त्यसलाई अब बिक्री वितरण गरेका थिएनौँ। अहिले सबै जम्मा गरेर हामी राख्थ्यौँ। एउटा हामीसँग अब स्टोर थियो। विद्यालयमा अहिले पर्याप्त रूपमा कक्षा कोठा छैन। हामीले अर्को स्टोर गर्ने सामान त छँदै छैन। विद्यालयमा अब प्रयोगशाला छैन। विद्यालयमा तपाईँको अब लाइब्रेरीको अवस्था छैन। पिएन कोट्ने सुत्ने अब कोठा छैन। क्लासरुमहरू नपुगेको अवस्थाहरूमा हामीले यसलाई 4-5वटा कोठालाई कम्तीमा सुरक्षित राखेर विद्यालय भवन चाहिँ भत्काउन आउँदाखेरि बनाउने योजना पनि सँगै लिएर आएर विद्यालय व्यवस्थापन समितिमा बसेर भत्काउने र बनाउने कुरा सँगै गरिदिनु भएको राम्रो हुन्थ्यो। आज भत्काउनु भयो, तर बनाउने योजना उहाँहरूसँग कुनै पनि छैन र त्यो मलाई जानकारी पनि छैन। म यो विद्यालयको प्रह हो, म हो।
हजुर, के लिखितमा आएन भन्नुभयो, उहाँसँग पहल गर्दा कस्तो प्रतिक्रिया आयो, के आयो?
अब उहाँहरूसँग पहल गर्दाखेरि यस्तो हाम्रो अब वडा अध्यक्षज्यूले पहल गर्नुभयो। अब यो राजु पाण्डेको डाइरेक्ट अब आदेश भन्नुहुन्छ उहाँहरूले, तर अब वडा अध्यक्षको फोन पनि उहाँले उठाउनुहुन्न। उहाँ त अत्यन्तै त्यो माथि मेयरज्यूले डाइरेक्ट अब उहाँले आदेश गर्ने, त्यसपछि कसैको फोन नउठ्ने अवस्था भएको हुनाले अब यो कसको पहल भन्ने कसको भन्ने हामीले पहल गऱ्यौँ। यसलाई केही दिन रोकेर यसलाई व्यवस्थित गरेर भत्काउने विरोधी हामी होइनौँ, किनभने यो एउटा चिज हामीले अब राम्रो बनाउनको लागि हामीले भत्काउनु पनि पर्छ। तर राम्रो बन्ने कहिले त त्यो कुराको योजना स्पष्टसँग आएन। ठुलो यो 90 मिटर लामो हो, यो 90 मिटर लामोलाई अब पर्खाल कहिले लाग्छ त? पर्खाल लागेन भने यहाँको संरचना कसैले उठाएर लग्यो भने के गर्ने? भित्र हामीसँग अहिले अब स्मार्ट बोर्डहरू छ, ल्यापटपहरू छ, विद्यालय प्रयोजनका कार्यहरू छ। अब घेरा लागेन भने त्यो सामान चोरेर लग्यो भने त्यसको जिम्मा कसले लिने त? यी एकदम ज्वलन्त कुराहरूलाई विचार नगरिकन सिधै हामी एकैचोटि अब डिस्ट्रक्टिभतिर लागिरहेका छौँ। यसलाई कन्स्ट्रक्टिभतिर लगेर हामी बसेर दुइटै कुरालाई सँगै राखिदिएको भए सहज हुन्थ्यो। अब विद्यालयको सुरक्षा अब आजदेखि कसले गर्ने त? अब विद्यालयको अब भित्र प्रवेश कोही गर्यो भने कसले गर्ने त्यसले हेर्ने त? यहीँ अब फोहोरहरू फाल्न थाल्यो भने कसले हेर्ने त हामीसँग? अब त्यो कुराहरू केही पनि छैन उहाँहरूसँग। त्यसैले हाम्रो विपत्ति त्यसमा पर्छ। अरू केही कुरो छ?
अनि तपाईँहरूलाई नोटिस नआइकन भनेपछि टाइम कम दियो भन्ने भयो तपाईँहरूको भनाइ।
हो, टाइम अहिले पनि टाइम भन्दा पनि के हुन्छ भने समय त छँदैछ। मान्छेलाई लिखित सूचना जसले पनि गर्नुपर्छ। कुनै पनि मान्छे कसैलाई पक्राउ गर्नुभन्दा के गर्नुभन्दा भत्काउनुभन्दा अगाडि यो विद्यालयको आफ्नै जग्गामा हो। यो विद्यालयको जग्गाभन्दा बाहिर पनि रहेछन् स्कुलको जग्गा, अरूले ओगटेको जग्गा रहेछ, खै त्यसलाई त भत्काउन सक्नु भएन उहाँहरूले।
तपाईँले भन्न खोज्नु भएको यहाँनिर तपाईँहरूलाई कुनै पनि सूचना बेगारै यो भत्काइयो।
सूचना।